नेपाल राष्ट्र बैंक कर्मचारी सङ्घद्वारा बडा दशैं, तिहार, नेपाल सम्बत र छठ लगायत राष्ट्रिय पर्वहरूको उपलक्ष्यमा मंगलबार आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा कायम मुकायम गभर्नर चिन्तामणि शिवाकोटीले अर्थतन्त्रमा एकपछि अर्को सुधारको क्रम देखा परेको दावी गर्नुभएको छ। अर्थतन्त्रको सुधारले उत्साह थपेको शिवाकोटीले बताउनुभयो। शिवाकोटीले सबै कर्मचारी युनियनलाई आफ्नो सीमाभित्र बस्न आग्रह गर्दै एजेन्डामा एकमत भएर कार्य गर्न समेत अपिल गर्नुभयो।
अहिले अर्थतन्त्र सुधारोन्मुख दिशामा छ। हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ नि पोजिटिभ अवस्थामा छ। हामी चाहिँ नि मूल्यवृद्धि अलिकति बढेको भए तापनि हाम्रो लक्ष्य सीमाभित्रैको मूल्यवृद्धि रहेको छ। हाम्रो अलिकति थोर बहुत चाहिँ रेमिटान्समा अलिकति चाप परेको देखिएको भए तापनि त्यो खासै घटेको अवस्थाहरू होइन। आयात चाहिँ नि हाम्रो चाहिँ नि एकदम चाहिँ नि बढ्ने र निर्यात चाहिँ नि घट्ने अवस्था थियो। अहिले हामीले निर्यातलाई एकदम चाहिँ नि उत्साहजनक रूपमा बढाउन सफल भएका छौँ।
कार्यक्रममा पेसागत महासङ्घका तर्फबाट परिवर्तनका वाहक युनियनहरूलाई हेप्ने कार्य बन्द गर्न व्यवस्थापक र सरकारको ध्यानाकर्षण गराइएको थियो।
आर्थिक सामाजिक रूपान्तरणको निम्ति खेलेका भूमिकाहरू, राजनीतिक परिवर्तनमा यसले खेलेको भूमिकालाई नजरअन्दाज गर्ने, साना तहका त हुन् नै भनेर अलि अन्डर एस्टिमेट गर्ने खालका प्रवृत्तिहरू पनि हामीभित्र छन्।
कार्यक्रममा नेपाल राष्ट्र बैंक कर्मचारी सङ्घका तर्फबाट समयमै कर्मचारीहरूको बढुवा र सेवा सुविधा व्यवस्थापनको माग गर्दै दशैंको समयमा मात्रै बजारमा नयाँ नोट पठाउने प्रचलनको अन्त्य गर्नुपर्ने माग गरिएको थियो।
बाहिरबाट पनि उठेका छन्, हामीले पनि सोच्नुपर्ने अवस्थाहरू आएको छ। त्यसैले गर्दाखेरि यो दसैँकै बेलामा चाहिँ नोट बजारमा लैजाने विषयवस्तु चाहिँ अलि सान्दर्भिक होइन कि भन्ने खालको मलाई लागेको छ। त्यसैले गर्दाखेरि आगामी वर्षका लागि समयमै यो विषयवस्तुहरू सोचेर हामी अगाडि बढ्यौँ भने आगामी वर्ष हामी अलि सहज बनाउन सक्छौँ।
कार्यक्रमको अवसरमा राष्ट्र बैंकको भवन निर्माण कार्य द्रुत अगाडि बढिरहेको जानकारी समेत गराइएको थियो। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।